पढेर धेरै सम्झने विधि भनेकै त रिभिजन हो नि, थोरै पढ्ने बरु। मैले तपाईँहरूलाई एकदमै दिनको यो क्यालकुलेसन गर्दै जाँदाखेरि पढ्नुभन्दा दोहोऱ्याउनु नै बढी पर्ने सिस्टममा जाँदा अब हामी 500 कहाँ 504 पटक दिनु पर्दैन आदरणीय दर्शक महानुभावहरू। अब एउटा सेड्युल बनाउनुहोस्, एउटा रुटिन बनाउनुहोस्, एउटा प्लानिङ बनाउनुहोस्। प्लानिङ बिना, एउटा रुटिन बिना कहिलेसम्मको एक्जाम छ, 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति समयको एक्जाम हो, कहिलेसम्म एक्जाम हुन्छ, त्यसलाई हेरेर प्लानिङ सुरुवात गर्नुहोस् पढ्नका लागि। नम्बर 1, विदाउट प्लानिङ कुनै पनि हालतमा तपाईँ हामी पढ्न सक्दैनौँ। नम्बर 1, मैले तपाईँलाई त्यो सुझाव दिएँ प्लानबाट। अब पढ्नुभन्दा बढी रिभिजनलाई छुट्याउनुहोस्, यो अवश्य पनि हो। धेरै पढेर चाहिँ अथवा चाहिँ किताब राखेर अथवा पढेको पढै गरेर हामी स्मृतिवान हुन सक्दैन, हामी विद्वान बन्न सक्दैनौँ, हामी चाहिँ ट्यालेन्टेड बन्न सक्दैनौँ। ट्यालेन्टेड त जब जति पढिन्छ नि त्यसलाई अब म मेथडमा आउँछु। पहिलो रिभिजन कति पढ्ने त, पढ्नलाई थोरै छुट्याउनुहोस्, 2 घन्टा पढ्नुहोस् दिनमा, 2 घन्टा कम्तीमा अथवा बढीमा तपाईँको टाइम 4 घन्टा, धेरै नपढ्नु। अब त्यो पढ्दाखेरि सुरुमा कोर्सको कुरा गरिरहेको छु, कोर्स बुकको पढ्दा सुरुमा 1 घन्टा पनि नपढ्नु, सर पढ्दाखेरि सुरुमा 45-50 मिनटभन्दा बढी नपढ्नुहोस् कोर्स बुक है। 45-50 मिनट पढिसकेपछि अब 10 मिनट ब्रेक, हामी ब्रेकै दिँदैनौँ। हुन त 40-45 मिनटको पिरियड पनि पिरियड त्यसरी नै बनाएको हो। कतिपय युनिभर्सिटीहरूले 25 मिनट मात्रैको पनि पिरियड बनाएका छन्। अमेरिकाको कैयौँ युनिभर्सिटी कलेजहरूले 25 मिनटको ब्रेक, पिरियड, एक पिरियड, त्यसपछि ब्रेक, त्यो राम्रो हो। हाम्रो पनि 45 मिनटको पिरियड आम ठाउँमा बनाइएको हुन्छ। त्यसपछि त फेरि लगत्तै अर्को पिरियड चाहिँ राख्नु नहुने थियो, अलिकति ब्रेक राख्नुपर्ने, कतिले राखेका हुँदैन, कतिको ठाउँमा राखेका हुन्छ। त्यसपछि 10-15 मिनटको ब्रेक अवश्य पनि चाहिन्छ, किनभने हाम्रो माइन्ड मोनोटोनस हुन्छ, डल हुन्छ। पढेको पढे पढेको पढे, जति बढी पढ्छौँ, पढेर मेमोराइज गऱ्यो भने मात्रै हामी ट्यालेन्ट हुने हो, नत्र डल हुन्छ। त्यही कुरा बार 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 पढिरहेपछि के हुन्छ, पढ्ने मेमोरी छैन, खालि त्यो वाक्क दिक्क हुन्छ। बच्चाहरूलाई निदाउने गर्नु पर्दाखेरि के बेलुका सुताउनलाई ओहो बाबा नानी चा है, ओहो बाबु नानी चा है, नानी चा है भने दोहोऱ्याइ दोहोऱ्याइ रिपिटेसनमा निन्द्रा लाग्छ। गहिरो प्राणायाम ध्यानबाट चाहिँ आफूलाई नयाँ बनाउनुहोस्, या त सर्ट पैदल या त फटाफट हिँडेर नयाँ बनाउनुहोस्, या त किताब पढ्नुहोस्, नयाँ किताब पढ्नुहोस्, त्यही कोर्स बुक मात्रै होइन, या त बाहिर निस्किनुहोस्, त्यो गर्नै पर्छ। माइन्ड भनेको चाहिँ त्यही कुरा भइरहेपछि बेडहरू फरक बनाउने, पर्दाहरू यसो फिल्म निकाल्ने, हरेक किसिमले नयाँपन खोज्छ, दिमागको काम नयाँ खोजिरहन्छ। त्यसैले भौतिकवादी मान्छे किन उपभोगवादी बन्छ भने नयाँ नयाँ कुरा खोज्छ, विलासी कुराहरू, ए कहिले सन्तुष्टि दिँदैन, नयाँ आज नयाँ हुन्छ त्यो भोलि पुरानो। मोबाइल किनेर ल्याउनुहोस्, आज त नयाँ वा भन्छ, केही महिनापछि पुरानो थोत्रो अर्को खोज्छ। यो माइन्डको स्वभावै त्यस्तो हो, मनले नयाँ नयाँ खोजिरहन्छ। र पनि आफूलाई नयाँ विचार नयाँ बनाए त भयो नि त। फेरि सबै कुरा भौतिक कुरा बनाउन सकिन्छ, गर्न सकिन्छ, सकिँदैन, सके ठिकै छ, त्यसले सुख दिने चाहिँ होइन, अरू अरू खोजिरहन्छ भौतिक चिजले। पढ्दाखेरि बरु 45, 40, 50 मिनट लगाउनुहोस्, त्यहाँ जिस्टहरू हेर्नुहोस्, क्लुहरू फाइन्डिङ गर्नुहोस्, त्यहाँ नोट बनाउनुहोस्, डिक्सनेरीमा मिनिङ आएन भने मिनिङ हेर्नुहोस्, एकदम मिहिनेत गर्नुहोस्, एकदम मेहनत, मिहिन योग कर्म कौशलम, तपाईँको कुशलता ल्याउनु पऱ्यो नि, फोकस गर्नु पऱ्यो नि, केन्द्रीकृत हुनु पऱ्यो नि। ए त्यहाँ किताब पढ्दा छ पढ्यो भनेर त भइएन नि, त्यहाँ फोकस हुनुहोस्, त्यहाँबाट जिस्ट निकाल्नुहोस्, एकदमै जिस्ट। म अर्को एपिसोडहरूमा कसरी जिस्ट निकाल्ने, कसरी क्लु निकाल्ने, कसरी नोट बनाउने त्यो पाटो पनि म आउँछु, निरन्तर रूपमै आउँछु। कृपया तपाईँहरूको लागि यो फ्री युनिभर्सिटी फेरि पनि भन्नुपर्छ, म छु नै। कसरी मेमोरी बढाउने भन्ने जिम्मा, या त तपाईँ ट्रेनिङमा आउनुहोस् या भिडियो होइन, ट्रेनिङको कुरा आउन सक्षम छैन, समय छैन अथवा त्यसको लागि आर्थिक कुरा पनि छैन भने भिडियोलाई बारम्बार हेर्नुहोस्, म दिँदै जानेछु, ढुक्कै रहनु होला। अनि मैले के भनिरहेको छु भन्दाखेरि जब एक चाहिँ जिस्टलाई बनाइसकेपछि ब्रेक गर्नुहोस् 10 मिनट टोटल्ली। ब्रेक गर्दा कस्तो गर्ने, मेडिटेसन गर्न सक्नुहुन्छ, अलिकति वाक गर्न सक्नुहुन्छ, अलिकति म्युजिक सुन्नुहुन्छ, अलिकति सुन्न सक्नुहुन्छ, डान्स गर्नुहोस्, म्युजिक गर्नुहोस्, यसो नयाँ सिनहरू प्रकृतिलाई हेर्नुहोस्, फ्रेस हुनुहोस्।
त्यसपछि दोस्रो रिभिजन, यो पहिलो, अनि त्यति गरिसकेपछि पहिलो रिभिजनमै 1 घन्टाभित्र गरिसक्नुपर्छ है भन्छ। 1 घन्टाभित्र 50% बिर्सिन्छ भनेको होइन मैले अघिल्लो एपिसोडमा। अब 1 घन्टाभित्र पहिलो रिभिजन गर्नुहोस्, दोस्रो रिभिजन फेरि त्यसलाई 24 घन्टाभित्र हामीले दोस्रो रिभिजन गर्न सकेनौँ भने कति पर्सेन्ट लस हुन्छ भनेको छ मैले, 65% लस हुन्छ भनेको थिएँ। अब दोस्रो रिभिजन 24 आवर्समा त्यही समयमा, अब धेर गर्ने होइन, अब पढ्ने कुराको रिभिजन त्यो 15 मिनट लगाएर है, मैले 1 घन्टा पढेको विषय 15 मिनटको जिस्ट याद गर्ने, क्लु याद गर्ने, अब अर्को 24 घन्टामा पनि त्यही 15 मिनट गर्ने, अर्को रिभिजन, यो दोस्रो रिभिजन भयो विदिन 24 आवर्स, र अर्को थर्ड रिभिजन भनेको 7 डेज, 7 दिनभित्र त्यही कुरा फेरि पनि दोहोऱ्याउनुपर्छ आदरणीय दर्शक महानुभावहरू, 7 दिनभित्र। र 7 दिनभित्र तेस्रो रिभिजन गरिसकेपछि अर्को चौथो रिभिजनको लागि 1 मन्थ अवश्य पनि चाहिन्छ। चौथो रिभिजन 1 महिनाभित्र। अब 1 महिनापछि पर्छ कि पर्दैन भन्यो भने 6 महिनाभन्दा उताको कुरा छ, बढी जान्छ, लङ टर्मको छ भने 6 महिनामा एकचोटि पाँचौँ पटक रिभिजन गर्नुहोस्। अब त्यसपछि एज you need advance भन्छ, तपाईँलाई आवश्यक पर्यो, अब 5 वर्षको बिचमा एकपटक अथवा 10 वर्षको बिचमा त्यतिखेर चाहिँ यसो चेक गर्न सक्नुहुन्छ तपाईँहरूले, एकपटक चाहिँ फेरि पनि हेर्नु, एज you need भन्छ। 6 महिनापछिको 1 वर्षभित्र गरिसकेपछि अर्को 5 वर्षभित्र चाहिँ एक फेर रिभिजन गर्न पनि पर्ने सक्नु हुनसक्छ, अथवा यो सेड्युल मिलेन, मिलाउँदै जानुभयो भने नपर्न पनि सक्छ। यसका लागि यो एक्सपेरिमेन्टल कुरा हो। यो डाक्टर ब्रुनो फोर्सले भन्नुभएको, मेमोरी एक्सपर्टले, मेमोरी विदले, मनोविदले यो तथ्यलाई मनन गर्दै एउटा कुरा अलिकति मैले के भन्न चाहेँ भने फेरि पनि जोड गरेर कि यदि सेड्युललाई बिगारेको छ, तपाईँ 24 घन्टामा 1 घन्टाभित्र दोहोऱ्याउनु भएन, 24 घन्टामा जानुभयो भने फेरि त्यही हो, 24 घन्टामा जाँदाखेरि पनि फेरि 1 घन्टा पछि फेरि 24 घन्टा गर्नुपर्छ। त्यो जहाँ टुटेको छ त्यहाँबाटै सुरु गर्नुपर्छ, त्यो भएन भने त फेरि उही हो। यो सेड्युल तपाईँ चाहिँ 1 घन्टाभित्र, 24 घन्टाभित्र, 7 दिनभित्र, 1 महिनाभित्र गरेको छ भने कति त त्यति पनि नपर्ला, एकदमै लङ टर्म मेमोरीमा गइसक्यो। कति चाहिँ गर्नु पऱ्यो भने अर्को 6 महिना, 1 वर्ष, 6 महिनादेखि 1 वर्षभित्र एकपटक 5 टाइम्स, त्योभन्दा पर्दैन। र केही गरी कथाङ्क एकदमै जटिल गाह्रो विषय छ, तपाईँलाई लङ जीवनको लागि लामो जस्तो कुनै कोटेसन छ होइन, कुनै सायरी कविताहरू यस्तो चिजहरू त सधैँलाई चाहियो नि त, जीवनको ज्ञान, जीवन ज्ञान। अब परीक्षाको लागि त 6 महिना, 1 वर्ष, 2 वर्षभित्र त परीक्षा आइसक्छ, सकिहाल्यो, परीक्षा दिइसक्यो। कोर्स बुकको कुरा गर्दाखेरि त त्यो त सक्यो। अब कोर्स बुक पनि भेरी इम्पोर्टेन्ट छ, कोटेसन महत्त्वपूर्ण कुरा छ भने एकपटक हेरिदिनुहोस्, गर्नुहोस्, सक्यो। 5 टाइम्स 6 टाइममा चाहिँ कहाँ 504 पटक यो सेड्युलमा जानुभयो भने अझ म तपाईँहरूलाई एउटा कुरा कृपया अझै चाहिँ रोकिनुहोस् है, भिडियोलाई चाहिँ नटुङ्ग्याइहाल्नुहोस्, महत्त्वपूर्ण विषय भन्दैछु। तपाईँ सुपर मेमोरीको जुन टेक्निकद्वारा जानुहुँदाखेरि 1-2 पटकमै तपाईँलाई मेमोराइज हुन्छ। 1-2 पटक सुपर मेमोरी टेक्निक युज गर्दा चाहिँ, टुल्स निमोनिक्सहरू युज गर्दा त त्यति पनि पर्दैन। त्यहाँ चाहिँ अरू इमोसनल लर्निङ र टिचिङहरूको कुराहरू हुन्छ। कृपया म फेरि पनि भन्न चाहन्छु, मेमोरी पावर बढाउने सुपर मेमोरीको क्लासहरू अनलाइन जुम मार्फत भइ नै रहेको छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो हाम्रो चाहिँ फोन गरेर र motivational Anantram KC motivational speaker trainer भन्ने चाहिँ।